मध्यपूर्वमा तनाव, इरानद्वारा युएईको विशाल तेल भण्डारण केन्द्रमा आक्रमण। इरानले भारतीय तेलका लागि हर्जुमको लजडमरूमा किन खोल्यो? इरानी राजदूतले यसरी गरे व्याख्या। चुनावमा अपेक्षित भोट नआएको भन्दै विप्लव माओवादीको धनकुटाका नेताले गरे राजीनामा। बालेन शाहले हाँक्ने सरकारमा को बन्ला त पर्यटन मन्त्री? को को छन् त लाइनमा? कुन कुन मन्त्रालयमा कसलाई ल्याउने तयारी गरिरहेका छन् रवि र बालेन? गगन थापाले हारेकोमा प्रधानमन्त्री सुशीला कार्की नै छक्क। अन्तत एक हप्तामै बन्दैछ बालेन सरकार। पहिलो दिनदेखि नै नयाँ सन्देश दिने बालेनको तयारी। बालेनले हाँक्ने सरकारमा को बन्ला त पर्यटन मन्त्री? यसको पुरा जानकारी। विपदमा परेर 11 महिनामा 464 जनाको मृत्यु। तुइन खोलाको पहिरो हेर्न फ्लाइट लाइट जडान। झोलुङ्गे पुलबाट हाम फालेर किशोरको मृत्यु। गौरी बहादुर कार्की आयोगले ओलीलाई दोषी देखाए एमाले चुप बस्दैन, महेश बस्नेतको चेतावनी। ग्यास सिलिन्डर लुकाउने विक्रेतालाई 50,000 रुपियाँ जरिमाना। समानुपातिक सांसद टुङ्ग्याउन काङ्ग्रेसको बैठक बस्दै। कार्की आयोगको प्रतिवेदन सार्वजनिकका लागि दबाब दिन माइती घरमा भेला आह्वान। समानुपातिक उम्मेद्वार सिफारिस गर्न राजसभाको सचिवालयको बैठक बस्दै के के हुँदैछ त छलफल? रवि लामिछानेको स्वास्थ्य अवस्था कस्तो? बालेन शाह कहिले बन्दैछन् प्रधानमन्त्री? समानुपातिक उम्मेद्वारबारे निर्णय गर्न राजसभाको सचिवालयको बैठक बस्दै। मनोकामनाबाट फर्केको माइक्रो कुरुन्टार दुर्घटना, 7 भारतीयको मृत्यु। उद्योग वाणिज्य संघले भन्यो ग्यासको अभाव छैन। राजसभाको सचिवालयको बैठकले आज गर्दैछ यी 3 निर्णय। बालेन सरकार बन्न अब एक हप्ता मात्रै बाँकी। 40-50 हजारको मतान्तरलाई फसाइएको भनेर व्याख्या गर्नु जनताको विवेकको अपमान भएको नेता पाण्डेको भनाई। वर्षा गराउने प्रणाली पश्चिमतिर बिस्तारै, दिउँसोदेखि पानी पर्ने सम्भावना। एमालेको कार्यशैली जनताले अस्वीकार गरिसकेको सुरेन्द्र पाण्डेको भनाई। र गगन थापा हारेकोमा प्रधानमन्त्री सुशीला कार्की परिन् छक्क। युद्ध रोक्न इरानले राख्यो दुई शर्त, ट्रम्पले स्वीकार्छन् कि झन चर्किन्छ सङ्घर्ष। 40-50 हजारको मतान्तरलाई फसाएको भनेर अपमान गर्नु नहुने जिकिर। इरानमा नयाँ सर्वोच्च नेता जीवितै रहेकोमा ट्रम्पको आशंका अहिलेसम्म कसैले देखेको छैन। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको सचिवालय बैठक आज आइतबार बिहान 10 बजे वनस्थलीको केन्द्रीय कार्यालयमा बस्दैछ। हिजो शनिबारका लागि तय गरिएको यो बैठक सभापति रवि लामिछाने अस्वस्थ भई चिकित्सकहरूको सल्लाह अनुसार बेड रेस्टमा रहेको कारणले आजका लागि सारिएको छ। यस बैठकमा मुख्यतः हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा पार्टीले प्राप्त गरेको 57 समानुपातिक रूपमा सांसद हुने उम्मेद्वारहरूको नाम टुङ्गो लगाउने र त्यसको अन्तिम सूची तयार पारी केन्द्रीय समितिमा पठाउने विषयमा छलफल हुने जनाइएको छ। बैठकको अर्को महत्त्वपूर्ण एजेन्डा पार्टीको वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई संसदीय दलको नेता चयन गर्ने र उनलाई प्रधानमन्त्री बनाउने मार्ग प्रशस्त गर्नका लागि पार्टीको विधान संशोधन गर्नु रहेको छ। झापा 5बाट भारी मतान्तरसहित विजयी भएका शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्नु। राजसभाले यस निर्वाचनमा 182 सिटसहित ऐतिहासिक बहुमत प्राप्त गरेको छ। सचिवालय बैठकपछि लगातै बस्ने केन्द्रीय समितिको बैठकले यी निर्णयहरूलाई औपचारिकता दिने र निर्वाचन आयोगमा समानुपातिक सांसदको सूची बुझाउने तयारी गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले आफ्नो आधिकारिक फेसबुक पेजमा प्रधानमन्त्रीको इमेल समावेश गरेका छन्। आधिकारिक रूपमा प्रधानमन्त्री नियुक्त नहुँदै उनले बालेन फर पीएम नेपाल नामको इमेल सार्वजनिक गरेको सामाजिक सञ्जालमा समावेश गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको सुविधाजनक बहुमत ल्याएसँगै बालेन प्रधानमन्त्री बन्ने तयारीमा छन्। सो पार्टीले विधान संशोधन नै गरेर शाहलाई संसदीय दलको नेता चुन्ने भएको छ। निर्वाचन आयोगको पूर्ण नतिजा सार्वजनिक भइसकेको, छिट्टै नयाँ सरकार गठन हुन गइरहेको राजसभा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह मन्त्री छनौटमा व्यस्त रहेका छन्।
त्यस्तै हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनपछि मुलुकले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको नेतृत्वमा एक साताभित्रै नयाँ सरकार पाउने गरी गृह कार्य अगाडि बढेको छ। रासपाको ऐतिहासिक जनादेशसँगै वरिष्ठ नेता बालेन्द्र शाहले नेतृत्व गरेर बन्ने सरकारबारे राजनीतिक वृत्तमा निकै चासो र तीव्र चासो र चर्चा भएको छ। बालेन निकट स्रोतका अनुसार प्रधानमन्त्री बन्ने तयारीमा रहेका बालेनले सरकार गठनको पहिलो दिनदेखि नै मुलुकलाई नयाँ र सकारात्मक सन्देश दिने योजना तयार पारिरहेका बताइएको छ। आम नेपालीको मन जित्ने गरी सरकारको सुरुको दिनमै प्रधानमन्त्रीले निर्णय गर्ने तयारी गर्न बालेन टिमले निजामती प्रशासन मुख्य कमान्डमा रहेको उच्च प्रशासकलाई समेत संकेत गरिसकेको बताइएको छ। बालेनले चुस्त र प्रभावकारी टिम मार्फत सुरुकै दिनदेखि नै सरकारलाई चलायमान बनाउने गरी आवश्यक गृह कार्य गरिरहेको जानकारी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र प्रशासनिक कमान्डमा रहेको उच्च प्रशंसकहरूले समेत पाइसकेको बताइएको छ। सरकारका मुख्य सचिव सुमनराज अर्यालले नयाँ सरकारको स्पिरिट अनुसार परिवर्तनलाई आत्मसात गर्दै सिंगो कर्मचारी संयन्त्र पनि सरकारसँग गतिसँगै दौडिने तयार रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, राजनीतिक नेतृत्वले सरकारलाई चलायमान बनाउन सके कर्मचारी संयन्त्र स्वतः चलायमान हुँदै दौडिन्छ। रासपा र बालेनको नेतृत्वमा बन्ने सरकारलाई सिंगो कर्मचारी संयन्त्रको साथ रहन्छ। हामीहरू नयाँ सरकारसँगै दौडिन र परिणाम दिन तयार छौँ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पनि नयाँ सरकार र प्रधानमन्त्रीको टिमसँगै दौडिने गरी आफ्नो संयन्त्रहरूलाई तयारी अवस्थामा राखेको जनाएको छ। निर्वाचन आयोगले अन्तिम मत परिणाम सार्वजनिक गर्न क्रमसँगै अबको एक साताभित्र बालेन नेतृत्वमा सरकार गठन हुने निश्चित भएको छ। आयोगले यही चैत्र 5 गते निर्वाचनको नतिजा सहितको अन्तिम मत परिणाम प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाउने कार्यक्रम रहेको छ। त्यस लगत्तै नयाँ सरकार गठन प्रक्रिया सुरु हुने र प्रधानमन्त्री वा तथा मन्त्री परिषद कार्यालय स्रोतले जानकारी दियो। राष्ट्रपतिले आयोगको प्रतिवेदन बुझे लगत्तै संविधानको धारा 76 1 अनुसार सरकार गठन हुने भएकाले धेरै समय नलाग्ने र ढिलोमा 7 चैत्रभित्र नयाँ सरकार बन्ने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अधिकारीले बताएका छन्। उता रासपाले केही दिनभित्र नै बालेनलाई संसदीय दलको नेताको रूपमा घोषणा गर्ने तयारी गरेको छ। रासपाले चुनावी अभियानकै क्रममा सार्वजनिक बाचा गरे अनुसार मन्त्रालयको संख्या घटाउने निर्णयलाई कार्यान्वयन गर्ने तयारी समेत गरिरहेको स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार बालेनले प्रधानमन्त्री नियुक्त भएको पहिलो चरणमै मन्त्रालयको संख्या 21बाट घटाएर 18मा सीमित गर्ने गृह कार्य अगाडि बढाउनु भएको हो। सोही अनुसार 18 जना मात्रै मन्त्री रहने संरचना बनाउने तयारी गरिएको बताइएको छ। राजनीतिक विश्लेषकका अनुसार यसले राज्यको आवश्यक अनावश्यक खर्च कटौतीका साथै भागबण्डा र पद वितरणको पुरानो राजनीतिक संस्कृतिको अन्त्य गर्ने स्पष्ट सन्देश जानेछ। बालेन र रविलाई मिलाउन महत्त्वपूर्ण भूमिका खेलेको राजसभाका नेता असीम शाह मन्त्री बन्न कुनै प्रकारको दौडधुप वा भनसुन आवश्यकता नरहेको स्पष्ट पारिसक्नु भएको छ। उहाँले केही दिन अघि मात्रै आफ्नो सामाजिक सञ्जालमा लेख्नु भएको छ, मन्त्री बन्न दौडधुप गर्न, भनसुन गर्न, मिडिया ट्रायल गर्न वा प्रचार गर्न आवश्यकता छैन। प्रधानमन्त्री बनेपछि बालेन शाहले आफ्नै मूल्याङ्कनको आधारमा क्याबिनेटमा टिम चयन गर्नुहुनेछ। नेता शाहका अनुसार बालेनलाई पार्टीका सबै सांसदहरूको योग्यता र क्षमता बारेमा राम्रो जानकार भएकाले मन्त्री चयन स्वतन्त्र ढंगले हुने बताएका छन्। अहिलेसम्म भएका धेरै सरकारहरूले दलगत सन्तुलन मिलाउन मन्त्रालय विभाजन गर्ने, नयाँ मन्त्रालय थप्ने प्रवृत्ति अपनाएका थिए। यसले राज्य कोषमा करोडौं रुपियाँ कारोबार थपिएको भन्दै आलोचना हुँदै आएको थियो। तर बालेन नेतृत्वको सरकारले मन्त्रालय फुटाएर खर्च बढाउनुको साटो आवश्यकता अनुसार मन्त्रालयको समायोजन गरेर प्रशासनिक संरचना सानो र चुस्त दुरुस्त बनाउने तथा खर्च घटाउने रणनीति बनाएको बताइएको छ। सरकार गठनसँगै सबैभन्दा बढी चासोको विषय मन्त्री चयन हो। स्रोतका अनुसार बालेनले मन्त्री छनौट गर्दा निम्न मापदण्ड अपनाउने योजना बनाएका छन्। उहाँ निकट स्रोतले जानकारी दिएको छ। बालेन र अध्यक्ष रवि लामिछानेबीच नियमित परामर्श भइरहे पनि मन्त्रीमण्डल गठनमा प्रत्यक्ष हस्तक्षेप नगर्ने नीति पार्टीले लिएको बताइएको छ। यसले प्रधानमन्त्रीलाई स्वतन्त्र रूपमा टिम छनौट गर्ने वातावरण मिलेर जिम्मेवारी पनि स्पष्ट हुने राजनीतिक वृत्तमा विश्लेषण भएको छ। राजसभा सहमहामन्त्री विपिन आचार्यले पनि मन्त्री छनौटमा विधि बनाइने बताएका छन्। त्यस्तै प्रधानमन्त्री सुशीला कार्की नेपाली कांग्रेसका सभापति गगन कुमार थापा प्रतिनिधि सभा चुनावमा पराजित भएकोमा छक्क परेकी छन्। निर्वाचनमा एमाले अध्यक्ष केपी शर्मा ओली पराजित हुन लागे पनि थापा भने जित्ने जस्तो आफूलाई लागेको उनले निकटस्थहरूलाई बताएका छन्। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा केही सम्पादकहरूसँगको संक्षिप्त भेटमा समेत कार्कीले आफ्नो विश्लेषण सुनाइन्। त्यससँगै प्रधानमन्त्री सचिवालय टिम र आफू निकटस्थहरूलाई पनि प्रधानमन्त्री कार्कीले कांग्रेस सभापति थापा पराजय होलान् जस्तो आफूलाई नलागेको सुनाएका छन्। गगन त हार्नु नपर्ने हो, निकै मेहनत गरेको देखिन्थ्यो, तर मतदाताले व्यक्ति नै हेरेनन्, खुरुखुरु घन्टीलाई भोट हालेछन्। भेटमा उनले सम्पादकहरूसँग सुनाएको प्रसङ्ग राखे बालुवाटार स्रोतले बताएको छ। केही सीमित सम्पादकहरू मात्र बालुवाटारमा बोलाइएको थियो। त्यहाँ प्रधानमन्त्रीको सचिवालय सदस्य समेत थिए। एमाले अध्यक्ष केपी ओलीलाई भने आफूले पनि तपाईँ झापा 5बाट जित्नुहुन्छ भनेर पहिले नै भनेको कुरा उनले बताएको प्रसङ्ग त्यहाँ उठेको थियो। माहौल हेर्दा त्यहाँ ओलीले जित्लान् जस्तो लागेको र तपाईँले जित्नुहुन्छ भनेर मैले ओलीलाई भनेको थिएँ। ओलीले पनि आफू जित्छु नै भनेका थिए, तर बालेनले जित्ने, उनी राम्रा मान्छे हुन्, जितेर आएका छन्, अब सबैले सहयोग गर्नुपर्छ। प्रधानमन्त्री कार्कीको ब्रिफिङ गर्दै उद्धृत गर्दै सचिवालयका एक सदस्यले जानकारी दिएका छन्। ओली आफू जित्नेमा ढुक्क नबनाइएको भए चुनावमा सहजै सहभागी हुन तयार नभएको पनि त्यसक्रममा जानकारी गराएको थियो। स्रोतहरूका अनुसार झापा 5बाट नेपाली सेना र प्रहरीको गोप्य रिपोर्टमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाह कम्तीमा 50,000 मतसहित विजयी हुने उल्लेख गरिएको थियो। तर त्यो रिपोर्ट प्रधानमन्त्री कार्की समक्ष चुनावको मिति फागुन 21 गते भन्दा एक साता अघि मात्रै बुझाइएको थियो, तर ओलीलाई भने फरक विवरण सुनाइएको थियो। आफू हार्ने चुनावमा ओली कसरी सहभागी भए भन्ने सम्पादकहरूको जिज्ञासामा प्रधानमन्त्री कार्कीले भनेकी थिइन्, ओलीलाई हार्दैछौँ भन्ने त कसरी चुनाव हुन सक्थ्यो र जित्दै हुनुहुन्छ भन्ने नै रिपोर्ट भयो नि त। तर बालेन राम्रा मान्छे छन्, उनले राम्रो काम गर्न सक्छन्। झन्डै 2 घण्टाको बसाइमा कार्कीले सर्लाही 4बाट भने गगन थापाको पराजय आफूले नसोचेको परिणामले छक्क परेको सुनाएकी छन्। चुनावको बेलासम्म उनले काङ्ग्रेस सभापति थापा भने 5000 मतले जित्ने आफूलाई लागेको निकषहरूलाई सुनाउँदै आएको बताएकी छन्। तर कसरी हाले गगन थापा आफ्नै छक्क परेको उनले सुनाएकी छन्। उता नेकपा एमालेका महासचिव योगेश भट्टराईले पार्टीभित्र फैलिरहेको भ्रामक सूचना र घृणायुक्त अभिव्यक्तिप्रति चिन्ता व्यक्त गर्दै यस्तो गतिविधि बन्द गर्न आग्रह गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै पार्टी अध्यक्ष केपी शर्मा ओली पितृशोकमा रहेको कारणले पार्टी सचिवालय बैठकको अध्यक्षता नगरेको र बैठक उपाध्यक्ष रामबहादुर थापा बादलको अध्यक्षतामा सम्पन्न भएको जानकारी गराए। भट्टराईले यो समय सबैको लागि शोकको घडी भएकाले एक अर्काप्रति नकारात्मक टिप्पणी र घृणाजन्य अभिव्यक्ति गर्नु अशोभनीय हुने बताएका छन्। उनका अनुसार पछिल्लो दिनमा पार्टीको माथिल्लो तहमा केही नेताहरू आफू लगायत अन्य नेतामाथि अनर्गल लालछना लगाउने, घृणायुक्त अभिव्यक्ति दिने तथा मिथ्या सूचना फैलाउने काम भइरहेको भन्दै सरू शर्मा नामको नक्कली फेसबुक आइडी यस्ता गतिविधिमा सक्रिय रहेको दावी गरेका छन्। भट्टराईले पार्टीको एकता जोगाउने, पार्टीलाई बहुआयामिक रूपमा रूपान्तरण गर्ने र गुमेको जनविश्वास पुनः आर्जन गर्ने काम नेकपा एमालेका लागि प्राथमिक कार्यभार भएको बताए। त्यसका लागि उपयुक्त समयमा उपयुक्त विधि र स्थापित प्रक्रिया मार्फत तथ्य र सत्य तर्कसहित छलफल तथा बहस आवश्यकता रहेको उनको भनाइ रहेको छ। उनले भ्रामक सूचना, गलत नियतका साथ फैलाएको सूचना र घृणाजन्य अभिव्यक्ति बन्द गर्न आग्रह गर्दै आत्मभर्सना नभई गम्भीर आत्मसमीक्षा गर्नुपर्नेमा जोड दिएका छन्। उता नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले जनताले मतपत्र मार्फत अस्वीकारको कठोर फैसला सुनाइसकेपछि आफ्ना कार्यकर्तालाई सत्य बोलेको आधारमा कारबाहीको धम्की दिनु कति बुद्धिमानी हुन्छ भन्ने प्रश्न उठाएका छन्। उनले यति ठूलो नैतिक पराजयपछि पनि अरूलाई कारवाही गर्ने नैतिक आधार नेतृत्वसँग कति बाँकी छ भन्ने प्रश्न समेत गरेका छन्। जब जनताले मतपत्रबाटै अस्वीकारको कठोर फैसला सुनाइसकेका छन् तब आफ्ना कार्यकर्ता सत्य बोलेको आधारमा कारवाही गर्नु, धम्की दिनु कतिसम्म बुद्धिमानी होला? यति ठूलो नैतिक पराजयपछि पनि आफू अरूलाई कारवाही गर्ने नैतिक आधार अब नेतृत्वसँग बाँकी छ त, उनले सामाजिक सञ्जालमा लेखेका छन्। पाण्डेले नेकपा एमालेको वर्तमान संरचना र कार्यशैली नै रिसेट गर्नुपर्ने बेला आइसकेको बताएका छन्। उनका अनुसार यस्तो गम्भीर मोडमा पनि सबै ठिक थियो, हामीलाई त फसाइयो भन्ने निष्कर्ष निकाल्नु आफैमा धोका दिनु हो। उनले अन्तर्घात वा षड्यन्त्रको चर्चा भए पनि त्यसले 5-10 हजार मतसम्म मात्रै तलमाथि गर्न सक्ने गर्ने देखिएको, तर 40-50 हजारको मतान्तरलाई फसाइएको भनेर व्याख्या गर्नु जनताको विवेकको अपमान हुने बताएका छन्। नेकपा एमालेको पुनर्संरचना र कार्यशैली रिसेट गर्नुपर्ने बेला आइसकेको छ। त्यस्तो गम्भीर मोडमा सबै ठिकठाक छ थियो, हामीलाई त फसाइयो भन्ने निष्कर्ष निकाल्नु आफैलाई धोका दिने हो। मानौ कसैले फसायो होला, अन्तर्घात भयो होला, तर अन्तर्घातले 5-10 हजार मत तलमाथि होला, पाण्डेले भनेका छन्। 40-50 हजारको मतान्तरलाई फसाइएको भनेर व्याख्या गर्नु जनताको विवेकको अपमान भएको बताए। उनले अब पनि पार्टीले आफ्नो तरिका बदल्ने आँट नगरी अरू असफल होलान् र फेरि हाम्रो पालो आउला भन्ने सोचमै अल्झिरहने हो भने त्यो पार्टी देश दुवैको लागि घातक हुने चेतावनी समेत दिएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सचिवालयको बैठक आज बस्ने भएको छ। यसअघि शनिबार नै बस्ने भनिएको बैठक सभापति रवि लामिछाने अस्वस्थ भएपछि आजका लागि सारिएको थियो। बैठक बिहान 10 बजे पार्टी कार्यालय वनस्थलीमा बस्ने बताइएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को समानुपातिक उम्मेद्वार सिफारिस र वरिष्ठ नेता बालेन शाहलाई संसदीय दलको नेता बनाउने आवश्यक कदमबारे बैठकमा छलफल हुने भएको छ। समानुपातिकतर्फ मतपत्रको आधारमा पार्टीले 57 सिट पाउनेछ। प्रत्यक्षतर्फ 182 सिट जितेकाले प्रतिनिधि सभामा रासपाको 182 सदस्य रहनेछन्। निर्वाचन आयोगले समानुपातिक तर्फको सांसदको सूची बुझाउन आजसम्मको समय सीमा तोकेको छ। त्यसकारणले आज राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको बैठक बसेर त्यो विषयलाई टुङ्गो लगाउने जनाइएको छ। त्यस्तै काठमाडौँ चोकका साथै देशभरि अहिले एउटा नयाँ दृश्य थपिएको छ, ग्यासको लाइन। तर दुःखको कुरा, घन्टौंको प्रतीक्षा र आधा सिलिन्डरको सरकारी आश्वासनपछि पनि धेरैको हात रित्तै छ। सरकारले भन्यो आधा सिलिन्डर दिन्छौँ, अभाव मेट्छौँ, तर न अभाव मेटियो न लाइन बढ्यो घट्यो, बरु थपियो त केवल शास्ति।
गैर जिम्मेवारी। भारतबाट छेलो खेसो ग्यास आउँदा पनि नेपालीको भान्सामा किन ग्यास पुगेको छैन, यो सोचनीय विषय बनेको छ। नेपालले अहिले भारतबाट मासिक झन्डै 50,300 मेट्रिक टन ग्यास आयात गरिरहेको छ। पहिला मासिक करिब 45,000 मेट्रिक टन आउँथ्यो, अर्थात् अहिले त झन बढी ग्यास आइरहेको छ। दैनिक हिसाबले हेर्ने हो भने पहिला औसत 95 बुलेट ट्याङ्कर आउँथ्यो, चुनाव अघि 112 बुलेटसम्म आयो, अहिले पनि 105देखि 10 बुलेटसम्म आइरहेको छ। एउटा बुलेटले करिब 28 मेट्रिक टन ग्यास बोक्छ। यो ग्यासबाट करिब 1200वटा सिलिन्डर भरिन्छ। नेपालमा दैनिक करिब 1,05,000 सिलिन्डरको माग रहेको छ। आपूर्ति पनि त्यही वरिपरिको रहेको छ, तर जनताको भान्सासम्म ग्यास पुग्न सकेको छैन। अनि समस्या कहाँ छ त्यो पनि थाहा छैन। इन्डियन आयल कर्पोरेसन IOC नेपालको माग अनुसार खाना पकाउने एलपी ग्यास पठाइरहेको देखिन्छ। पछिल्लो 3 महिनामा 1,40,392 टन एलपी ग्यास नेपाल आएको छ, तर पनि ग्यासको कमी देखिएको छ।